जितपुर सिमरा क्षेत्रमा 3 वर्षीय बालिका गरिमा चौधरीसँग जुन घटना घट्यो त्यसले हामी सबैलाई स्तब्ध बनाएको छ। पीडित यति सानो थिइन्, त्यति बेला उनीसँग के भइरहेछ भनेर थाहा पाउने उमेर समेत पनि थिएन। र यो घटनाले एउटा परिवारलाई मात्र होइन, हाम्रो समाजको सुरक्षा र संवेदनशीलतामाथि नै गहिरो प्रश्न उठाएको छ। पीडितको उमेर सानो थियो भन्दैमा न्याय सानो हुँदैन र बलात्कार गर्ने अपराधी नाबालिग हो भन्दैमा उसको सजाय पनि सानो हुनु हुँदैन। हाम्रो समाजमा, हाम्रो देशमा दिनौँ बलात्कारको केस बढिरहेछ। 3 वर्षीय बालिका होस् या वृद्ध भएको आमाहरू होस्, सबैजना आजकल बलात्कारको शिकार भइरहेको छ। र यो किन बढिरहेछ त? के सामाजिक सञ्जालमा यो बलात्कारको कुरा बढ्नुमा ठुलो हात छ भने त्यो कुरामा पनि ध्यान दियोस्। के भइरहेछ हाम्रो देशमा, किन यस्तो केसहरू बढिरहेछ? बलात्कार भनेको जघन्य अपराध हो। अरूको छोरी चेलीलाई एउटा यौन गर्ने खेलौना सम्झिनु त्योभन्दा ठुलो अपराध म केही पनि मान्दिनँ। र मैले कमेन्टहरू पनि कस्तो देखिरहेको थिएँ, जाने ज्यान त गइसक्यो त, भइहाल्यो त, अब जेल राखेर छोडिदियो भइहाल्यो जस्तो पनि मैले देखिरहेको थिएँ कमेन्टहरू। मान्छे कुन मानसिकतामा बोल्छन् त्यस्तो, कुन मानसिकताले त्यस्तो बोलेको होला? म त भन्छु ज्यानको बदला ज्यान हुनुपर्छ, सिधा कुरा। कतिले मेरो मानसिकता एकदम क्रूर भन्ला, मलाई मतलब भएन। बलात्कार गर्ने 16 वर्षको बच्चासँग कसरी त्यति बुद्धि आउँछ बलात्कार गरेर आँखा निकालेर जिब्रो काटेर छोडिदिउँ भन्ने? कसरी त्यस्तो क्रूर मानसिकता बोकेको मान्छेलाई बच्चा भन्ने, 16 वर्ष भनेर अझ एज कार्ड खेल्न खोज्ने, त्यो एउटा क्रूर मानसिकता होइन। बलात्कार गरेर दुईटा आँखा निकालेर जिब्रो काट्नु भनेपछि कुनसम्मको सोच हो त्यो? कसरी यति क्रूरता फैलिरहेछ मानिसमा? कलियुग हो यो म मान्छु, तर यति धेरै पनि मान्छेमा क्रूरता आउँदैन। र हाम्रो देशमा बलात्कारीको लागि अहिलेसम्म एकदम त्यो क्रूर एकदमै हुन्छ नि, सजाय बनेकै छैन कि, राम्रो सजाय बनेको छैन। कारागार राख्छ, अलिक वर्षमा छोडिदिन्छ अनि गरिहाल्छ नि। म त भन्छु जुन माइतीघर मण्डलामा अन्यायको लागि आवाज उठाउने ठाउँ बनेको छ नि, त्यही माइतीघर मण्डला न्याय पाएको प्रमाणको ठाउँ पनि बन्नुपर्छ। बलात्कारीलाई सुरुमा नाङ्गो पारेर, चाहे त्यो 16 वर्ष होस् या 60 वर्ष होस्, मतलब भएन, बलात्कारीलाई नाङ्गो पारेर पुलिसको गाडी पछाडि बाँधेर त्यसलाई बाटो पिच रोडमा सुताएर गाडी स्पिडमा चलाउनुपर्छ। त्यसको शरीरको एक एक छालाबाट रगत आउँछ नि, तपाईँ एक एक ठाउँबाट पुरै शरीर रगताम्य हुने गरी त्यसलाई त्यो गोलो माइतीघर मण्डलामा पुरै घुमाउनुपर्छ। जुन गोलो छ नि बाटो, त्यो खुनले रङ्गिनुपर्छ के त्यसरी। त्यो हुन्छ पीडितलाई न्यायको प्रमाण। किनभने बलात्कार गर्नु क्रूरता हो भने त्यसलाई क्रूर सजाय नै हुनुपर्छ। म चाहिँ यो मान्छु, ज्यानको बदला ज्यान। र बलात्कार जस्तो अपराधको लागि कारागार भएर सजाय मात्रै हुनु हुँदैन। मेरो मानसिकता कतिले एकदमै यस्तो सोच कसरी आउन सक्छ भन्ला, आउँछ। सोच्नु न, तपाईँहरू एउटा दर्शक बनेर, एउटा फोन हेर्ने मान्छे एउटा बनेर सोचिराख्नु भएको छ, त्यो ठाउँमा आफ्नो दिदी बहिनी सोच्नु, आफ्नो बच्चा सोच्नु, कस्तो हुन्छ होला, कस्तो हुन्छ? मेरो पनि बहिनी छ, त्यो ठाउँमा मेरो बहिनी भएको भए कस्तो कस्तो हुन्थ्यो होला, त्यो सोच्नु। अरूको छोरी चेला अरूको त हो, एक दुई दिन न्युज आयो हरायो, त्यसो सोचेर काम छैन, त्यसो सोचेर हुँदैन। सरकार परिवर्तन भएको छ, अब न्याय र सजायमा पनि परिवर्तन आउनुपर्छ। र मलाई सरकार र कानुनमाथि विश्वास छ, यो बलात्कारीलाई यत्तिकै छोडिँदैन भनेर। बिन्ती छ, मेरो विश्वास नडगमगियोस्। मैले जुन भनेको छु सजाय, त्यस्तो नभए तापनि कम्तीमा त्यसको लिङ्ग काट्नु चाहिँ पर्छ त्यो बलात्कारीको। म एकदमै कस्तो, म आफैलाई कस्तो क्रिमिनल माइन्डसेट होला मेरो भनेर सोचिरहेको छु कि, तर मलाई एकदम एकदम धेरै रिस उठिरहेको छ यो कुराले एकदमै। जति मैले त्यो नानीको फोटो हेर्छु नि त्यति मलाई रिस उठ्छ, त्यति रिस उठिरहेको छ कि। त्यही भएर म त भन्छु नेपालमा जुन बालेन शाहले हाम्रो प्रधानमन्त्रीले जितेपछि एउटा गीत निकाल्नु भएको थियो नि, महाकाली नामको एल्बम, अब त्यसै गरी महाकाली अभियान निस्कियोस् र महाकाली अभियान चाहिँ बलात्कारीहरूको लागि निस्कियोस्, जसमा चाहिँ बलात्कारीलाई नाङ्गै घुमाएर त्यसलाई रोडमा घिसारेर त्यसको लिङ्ग छेदन गरेर फाँसी लड्काइयोस्। त्यस्तो क्रूर सजाय दिएपछि नि कसैलाई पनि जब 5 मिनटको लागि कसैको छोरीचेलीको जिन्दगी बर्बाद गर्ने सोच आउँदैन। अब मैले यो भिडियोमा जति पनि बोलेँ, मलाई म एकदमै रिसले, एकदमै त्यो मनमा यति पीडा छ नि मेरो, त्यसले बोलिरहेको छु। यसको लागि मलाई जेसुकै सजाय होस्, यस्तो यस्तो कुरा फैलायो सामाजिक सञ्जालमा, यस्तो क्रूर मानसिकता रहेछ भनेर जेसुकै भनियोस्, मलाई मतलब भएन। तर मैले भनेको जस्तो सजाय चाहिँ कम्तीमा हरेक बलात्कारीलाई दियो भने कसैलाई पनि बलात्कार गर्ने आँट आउँदैन। त्यसपछि म पनि एउटा बहिनीको दिदी भएर मैले मेरो त्यो गरिमा नानीको ठाउँमा मेरो बहिनी सोचेर मैले भनिरहेको छु यो कुराहरू। बलात्कार गर्ने त गर्यो, कारागार गयो, केही भएन। जो नानीसँग त्यस्तो भयो उसको मातापितालाई कस्तो भएको होला, उसको घरलाई कस्तो भएको होला। यस्तो मायाले पालेको हुन्छ, 9 महिना कोखमा राखेको हुन्छ एउटा आमाले त्यो सन्तानलाई। यस्तो नरभक्षी, यस्तो नरपिचासको शिकार बनाउनको लागि त होइन नि पक्कै पनि। त्यही भएर सरकार म बिन्ती गर्छु, जसरी पनि एउटा अभियान चलाइयोस् बलात्कारीप्रति र बलात्कारको लागि सुरुमा न्याय, एउटा राम्रो सजाय ल्याइयोस्, पीडितको लागि न्याय ल्याइयोस्। म यति भन्न चाहन्छु, यति भन्दै म मेरो भिडियो टुङ्गाउँछु। धन्यवाद।
आज 12को 3 वर्षको बच्चाको आँखा निकालेर जिब्रो काटेको अवस्थामा बलात्कार गरेर फालेर मारिएको अवस्थामा भेटियो भनेपछि यो निन्दनीय छ। यो सरकारलाई हामीले स्याबास भन्न छैन, हामीले मुर्दाबाद भन्ने हो। र अर्को कुरा जनताहरूले के बुझिदिन पर्यो भने काठमाडौँको जहाँसुकै होस् सुधार गृह दुईटा सिट खाली राखिदिनुहोस्, एकै ठाउँमा होइन, एकै ठाउँमा होइन, फेरि छुट्टै छुट्टै सेन्टर राखिदिनु होला।
किन के को लागि खाली त्यहाँ किन राख्ने?
एउटा बालेनलाई लगेर भर्ना गर्ने सुधार केन्द्रमा, अर्को सुदनलाई लगेर भर्ना गर्ने हो त्यहाँ। किनभने बालबालिका जेनजीले यस्ता मुद्दा उठाउँदैन र व्यक्तिको विचारधारणा मात्र अगाडि राख्छ भने यो सरकारलाई सुधार केन्द्रमा राख्नु आवश्यक छ। यिनलाई सुधार केन्द्रमा राखेर यिनको मेन्टल डिस्टर्बलाई सुधार बनाएर बल्ल यिनलाई घर पठाउने हो। अहिलेको जेनजी सरकार मुर्दाबाद भन्न चाहन्छु र सँगसँगै मानव अधिकारलाई पनि मुर्दाबाद भन्न चाहन्छु र बालबालिका को क्षेत्र मानव अधिकारहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र तपाईँहरूले यो सानो मेरो एउटा बोली राखिदिनु भयो, बोल्न पाउँदाखेरि धेरै खुसी छु। हजुरहरूलाई पनि नमस्ते।
किन तपाईँले सुरुवातमै सबैलाई मुर्दाबाद मुर्दाबाद, बालबालिकाको अधिकारसँग सम्बन्धित सङ्घ संस्थालाई पनि मुर्दाबाद भन्नुभएको छ, सरकारलाई पनि मुर्दाबाद भन्नुभएको छ, किन के खास के भयो तपाईँलाई?
तपाईँको हामीले भन्नुपर्दाखेरि राज्यले तोकेको बालबालिका मन्त्रालय छ, महिला मन्त्रालय छ होइन, उहाँहरूको देखाउने पाटो मात्रै भयो, उहाँले घर घरमा जनचेतना फैलाउन सक्नु भएन।
यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? बालेन र सुदन गुरुङलाई नै सुधार गृहमा राख्नुपर्ने
सुधार केन्द्रमा नराखिदेखि चाहिँ अब उपाय छ। तपाईँले देख्नु भएको छ, देश रह्यो, देशको सम्पदा रह्यो, इतिहास तपाईँको शिरपेचको रह्यो, रहेन नि। र अर्को कुरो उहाँले त्यो पुराना नेताहरूले सक्दैन भनेर हामीले उहाँहरूलाई पठाएको। हिजो सुदनलाई जेनजीको आन्दोलन हुँदाखेरि कहाँ च्यापेको आमा हो यो, होइन? अहिले त्यो ठाउँमा बसेर पुग्दैन र 3 वर्षको बच्चाले आँखा निकालिन्छ, जिब्रो काटिन्छ भने हेर बाबु, तिमीले अब त्यहाँ बस्ने होइन, तिमीलाई हामीले सुधार केन्द्रमा राख्ने हो। नेपाल काठमाडौँका सुधार केन्द्र यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन, छुट्टा छुट्टैमा राख्नुपर्छ यिनीहरूलाई सुधार केन्द्रमा।
होइन? कुनै अपराधीले अपराधिक गतिविधि गर्यो भन्दैमा गृहमन्त्रीलाई नै सुधार केन्द्रमा पुर्याउनु पर्छ त?
सुधार केन्द्रमा नराखेर हुन्छ त?
सुरक्षा संयन्त्र अपनाउनु होला नि त।
ट्रिटमेन्ट गर्नु परेन? सुन्नुहोस् न, के ट्रिटमेन्ट गर्नु परेन? किन उहाँले सुन्नुहोस् न, आज कति दिन भयो 3 वर्षको बच्चा मारेको।
गृहमन्त्रीको कमजोरी हो।
उहाँले घटना भएका 1 घण्टाभित्र उहाँले यो न्युज संरक्षण गर्न पर्ने हो। जहिले पनि मान्छे मर्नु पर्ने।
जिल्ला जिल्लामै अस्ति तपाईँको त्यत्रो सुनसरीमा त्यत्रो 4 जना मान्छे मारियो, त्यो नेपाल प्रहरीले गोली हानेको होइन भनिएछ भने नेपालले हान्यो कि इन्टरनेसनलबाट हान्यो कि आतङ्कले हमला गरेको कि त्यो जनता सामु ल्याउनु भयो। यस्तो थुप्रै गतिविधिहरू छ। नयाँ सरकार आएर पनि झन् बालबालिका झन् एउटा विद्रोह गयो। जस्तो अब हाम्रा बच्चाहरू विदेश नगई उपाय भएन, विदेश पठाउँदाखेरि यस्ता पृथ्वी चन्द जस्तो ठकुरी अहिले अर्काको देशमा अर्काको मुलुकमा गएर जुन अहिले काम गर्दाखेरि सामूहिक रूपमा झडप भयो, तर उहाँको छोरा निर्दोष छ, तर उहाँलाई जुन अहिले फाँसी तोकिएको छ, 1 करोड 20 लाखको आर्थिक कुराहरू उठाइएको छ भने आज यो सरकारले व्यवस्थापन के अरे सुरक्षा गर्छ भनेर आज हामीले उहाँलाई पठाएको भने उहाँलाई पठाउँदाखेरि यो बालबालिका सुरक्षित हुँदैन भनेदेखि हाम्रो अधिकार, हाम्रो बच्चा, हामी समग्र नेपाली सुरक्षित हुँदैन भने तिमीलाई त्यो राखेर अर्थ छैन। हेर सुदन, तिमीले यो सत्ता चाहन्छौ, तिमीले यो देशको यो मुलुकको सुरक्षित र आम जनताको सुरक्षित चाहिन्छ भने तिमीले यो मन्त्रालयको सिटमा बसेर तिमीहरूको होलीमोली नगर, यो बच्चाहरू सुरक्षा गर्न सकेनौ। र गृहमन्त्री र बालेनलाई के भन्न चाहन्छु भने बालबालिका मन्त्रालय र मानव अधिकार र राष्ट्र महिला आयोगलाई एउटै खबर गर्न चुनौती दिन्छु, उहाँहरूलाई तत्काल समातेर कारवाही होस्। किन कारवाही होस् भन्दा 3 वर्षको बच्चाखेरि आज तपाईँको मारिएको छ, आँखा निकालिएको छ, जिब्रो काटेको छ भने आज कति दिन भयो, कति घन्टा भइसक्यो उहाँको। यो केसलाई न त मानव अधिकारबाट आएको छ, न महिला आयोगबाट आएको छ, न बालबालिका मन्त्रालयबाट आएको छ। यसको विषय वास्तविक समाजमा आइएन नि त। के हो त यो घटना, के भएर भयो त? यसको लागि त सुरक्षा छैन भने यो सरकारले कुर्सी छोड्न पर्छ। छोडा तिमीहरू, हाम्रो अभिभावक, हाम्रा छोराछोरी पनि तिमी जस्ता विज्ञ छ। तिमी अन्तर्राष्ट्रियबाट चल्यौ, हाम्रो नेपालीपनबाट हाम्रा छोरा र छोरीहरू हामीले व्यवस्थामा हामीले सत्तामा राख्छौँ, अनुशासन र सभ्यतामा बाँधेर हाम्रो मान्छेलाई त्यहाँ राख्छौँ। तपाईँले यो गलत गर्नुभयो। यत्रो बच्चालाई तपाईँको फाँसी के अरे तपाईँको त्यस्तो गरेर मारिएको छ भने त्यो विषयवस्तुतिर जाने होइन। यहाँ तपाईँको बालबालिका मन्त्रालय बोलेको छैन, मानव अधिकार बोलेको छैन भने महिला राष्ट्र महिला आयोग बोलेको छैन भने यस्ता यस्तो मन्त्रालय बस्नु आवश्यक छैन। यिनलाई यो मन्त्रालय खारिज गर्नुपर्छ। हो, यसरी नै मन्त्रालय खारिज गरेन भने अझ घटना घट्छ।
तर गृहमन्त्री त विभिन्न ठाउँमा फिल्डमै पुगेर खट्नु भएको छ नि, होइन र?
होइन, तपाईँको सुन्नुहोस् न, उहाँले आफ्नो ठाउँमा खट्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको जुन मन्त्रालय बालबालिका मन्त्रालय छ, के अरे तपाईँको मानव अधिकार छ, उहाँहरूले के निभाउनु भयो त भूमिका? हेर्नुहोस् त, त्यो माइती घरमा लाइन लाएर बसेको छ। यो एउटा हनन होइन, महिलाहरू यहाँ बसिरहेको छ, लामो समयबाट बसिरहेको छ। यो महिलाहरूलाई कसैले महिला आयोगले आएर यहाँ के अरे तपाईँको काउन्सिलिङ गरेको छ? यी महिलालाई यो तातो घाममा बस्नु मन छ? छैन नि। कति पिरेर भयो होला होइन, कति यहाँ अशक्त भयो होला। यो रोग लागेपछि त हामीलाई रोग लाग्ने होइन, हैजा आएपछि हामीलाई हैजा आउँदैन। महिला तिनी मात्र महिला हुन्, कुर्सीमा बस्दा मात्रै महिला हुन्। मैले यो 7 गतेसम्म हेर्नेछु, यो केस मिलाएन र यो माइती घरमा मण्डला भएका महिलाहरूको केस मिलाएन भने मैले मानव अधिकार महिला आयोग राष्ट्र महिला आयोगमा चाहिँ मैले धरना गर्नेछु। यी महिलाहरूलाई राखेर काउन्सिलिङ गरेर अनसन तोडाउने कि अन्यलाई न्याय दिलाएर छोड्ने कि, यो राज्यको मात्रै होइन, गृह मन्त्रालयको मात्रै होइन, यो महिला आयोगको पनि छ, मानव अधिकारको पनि यहाँ भूमिका छ होइन। यहाँ किन बसे त महिलाहरू, सडकमा किन सुते त? यसको नि अर्थ छ नि। अब यहाँ अर्कै कोही महिलालाई अन्जान कसै उसले एउटा गतिविधि नराम्रो गरिदियो भने फेरि अर्को घटना हुँदैन। त्यस कारणले खबरदार भन्न चाहन्छु महिला राष्ट्रिय महिला आयोगलाई, मानव अधिकारलाई पनि र बालबालिका मन्त्रालय पनि खबरदार गर्नेछु। यहाँ यस्ता भर्खरै जन्मेका बच्चाहरू लिएर बसिएको छ, निन्दनीय छ, सरकारले ध्यान आकर्षण गरेन। यी महिलाहरूलाई आफ्नो आफ्नो न्याय दिलाएर उहाँहरूलाई 24 घण्टामा घर फर्काउन म अनुरोध गर्दछु सरकारलाई।
हस्, धन्यवाद।
धन्यवाद।
छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। छोरी कुनै खेलौना होइन, होइन। ए सरकार खबरदार, खबरदार, खबरदार। ए सरकार खबरदार, खबरदार, खबरदार। छोरी मार्न बन्द गर, बन्द गर, बन्द गर। छोरी मार्न बन्द गर, बन्द गर, बन्द गर। छोरी मार्न बन्द गर, बन्द गर, बन्द गर। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी।
अब अति भइसक्यो, भइसक्यो, भइसक्यो। ए सरकार खबरदार, खबरदार, खबरदार। प्रहरी प्रशासन खबरदार, खबरदार, खबरदार। प्रहरी प्रशासन खबरदार, खबरदार, खबरदार। छोरी मार्न बन्द गर, बन्द गर, बन्द गर। अब अति भइसक्यो, भइसक्यो, भइसक्यो। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। छोरी मार्न बन्द गर, बन्द गर, बन्द गर। बलात्कारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीहरूलाई फाँसीको कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। बलात्कारीहरूलाई फाँसीको कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। ए सरकार यता सुन, यता सुन, यता सुन। ए सरकार यता सुन, यता सुन, यता सुन। बलात्कारीहरूलाई फाँसीको कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। बलात्कारीहरूलाई फाँसीको कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। ए सरकार यता सुन, यता सुन, यता सुन। छोरी मार्ने कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म। छोरी मार्ने कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म। एउटा नाबालिकालाई मार्ने कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म। ए सरकार खबरदार, खबरदार, खबरदार। अपराधीलाई फाँसीको सजाय दे, सजाय दे, सजाय दे। बलात्कारीलाई फाँसीको सजाय हुने कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। बलात्कारीलाई फाँसीको सजाय हुने कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। ए सरकार खबरदार, खबरदार, खबरदार। ए सरकार खबरदार, खबरदार, खबरदार। छोरी सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। छोरी सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। ए सरकार अति भो, अति भो, अति भो। ए सरकार अति भो, अति भो, अति भो। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। तर हिंसा चाहन्नौ, चाहन्नौ, चाहन्नौ। तर हिंसा चाहन्नौ, चाहन्नौ, चाहन्नौ। बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर, निर्माण गर, निर्माण गर। सम्पूर्ण बलात्कारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सम्पूर्ण बलात्कारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। ए सरकार यता सुन, यता सुन, यता सुन। ए सरकार यता सुन, यता सुन, यता सुन। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। अब हामी सहन्नौ, सहन्नौ, सहन्नौ। छोरी सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। छोरी सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। अपराधीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। ए सरकार खबरदार, खबरदार, खबरदार। ए सरकार खबरदार, खबरदार, खबरदार। अब अति भयो।
3 वर्षको बच्चाले आमा बाहेक अरू केही चिन्दैन, त्यो शान्तिको कुरा हो। 3 वर्षको बच्चामाथि जुन बलात्कार गरेर जुन किसिमले मारिएको छ, जुन किसिमले हत्या गरेको छ, त्यसलाई शान्ति भन्ने हो? त्यसलाई शान्ति भन्ने हो? तपाईँको छोराछोरीहरूमाथि त्यो घटना गर्ने तपाईँ मान्नुहुन्छ? त्यो छोरी मेरो हो, त्यो मेरो ठाउँको हो, त्यो मेरो के अरे इलाकाको हो। त्यो पीडा मैले भोगेको छु। त्यो एउटा निमुखा बच्चामाथि कुन किसिमको व्यवहार गरेको छ, कुन किसिमको हत्या गरेको छ, कुन किसिमको चाहिँ बलात्कार गरेको छ, त्यसलाई शान्ति भन्ने कुरा आउँछ? जो त्यो निमुखा बच्चालाई बाँच्ने अधिकार छैन भने त्यो राक्षसलाई बाँच्ने अधिकार छैन। तपाईँहरू साँच्चै के अरे शान्तिको कुरा गर्नुहुन्छ, म राज्यलाई भन्नुहुन्छ, म राज्यलाई भन्छु, अहिलेको सरकारलाई भन्छु, अहिलेको सरकार होस् चाहे पहिलाको सरकार होस् चाहे भविष्यको सरकार होस्, यस्ता व्यक्तिहरूलाई, यस्ता राक्षसहरूलाई बाँच्ने अधिकार छैन। शान्तिको कुरा होइन। यस्ता व्यक्तिहरूले अशान्ति मचाउँछ भने यस्ता व्यक्तिहरूले सधैँको लागि बहिष्कार गर्नुपर्छ, यो धरतीबाट सधैँको लागि आउट गरिदिनुपर्छ। जुन बच्चालाई मारिएको छ त्यस्तोहरूलाई नै फाँसी दिएर चाहिँ मार्नु एकदम जरुरी छ।
जुन घटनालाई तपाईँहरूले नजिकबाट पनि हेर्नु भएको छ अनि प्रशासनको कमजोरी भनिरहनु भएको छ, खास यो प्रशासनको के के कमजोरी छ बताइदिनुहोस् न।
प्रशासनको कमजोरी हो, किनभने बच्चा हराएको केही घण्टाभित्र प्रशासन इलाकामा गएर चाहिँ उजुरी लगाएको छ, मेरो बच्चा हराएको छ भन्दाखेरि प्रशासनले त्यसलाई केयरलेस गरेको छ, प्रशासनले त्यसलाई मतलब गरिएन। जब त्यो बच्चा मरेपछि, गाउँलेहरूले चाहिँ यो बच्चा यहाँबाट के यस्तो गनाइरहेछ भनेर गाउँलेहरूले त्यहाँ अनुसन्धान गरिसकेपछि त्यसपछि पुलिसहरू प्रशासनहरू गएर चाहिँ त्यहाँ चाहिँ यो के अरे त्यो ठाउँमा घटनास्थलमा पुगेको छन्।
तपाईँहरूको यो अवस्था हेर्दै गर्दा अपराधी कतै उम्किन त उम्किँदैन भन्ने शङ्का पनि छ कि क्या हो?
अब अहिले के छ भने जहाँसम्म लाग्छ पुलिस प्रशासनले यो अपराधीलाई ढाकछोप गरे जस्तो मलाई लाग्छ, किनकि बारम्बार जानकारी दिँदाखेरि पनि पुलिस प्रशासनले त्यसलाई चाहिँ सिरियस लिएन, त्यसलाई चाहिँ एउटा किसिमको चाहिँ उनीहरूले जिम्मेवारी ठानेन, होइन? उनीहरूले जिम्मेवारी सिरियस लिएको भए सायद त्यो बच्चा एउटा 3 वर्षको बच्चा के अरे यो के अरे जुन किसिमको उमाथि जुन घटना हुन्थ्यो त्यो घटना हुने सम्भावना हुँदैन।
तपाईँहरूको माग भनेको अब जसले चाहिँ यो 3 वर्षको नाबालिकालाई बलात्कार गर्यो उसलाई कानुन बनाएर भए पनि फाँसीको सजाय दिनु पर्यो भन्ने माग हो तपाईँहरूको।
हो, मेरो भनाइ मैले मात्रै बोले होइन, यो देशव्यापी जनताहरूले बुवा आमा दाजुभाइले बोलेको छन्। यस्ता व्यक्तिहरूलाई फाँसी दिनुपर्छ भनेर मैले मात्रै बोलेको होइन, देशव्यापी बुवा आमा दाजुभाइहरूले सम्पूर्णले बोलेको छ। किनभने अहिले सिमरामा हेर्नुहोस्, त्यहाँको प्रशासन फोड्ने स्थिति भइसक्यो, त्यहाँ आन्दोलन भइरहेको छ, सम्पूर्णको आवाज छ कि यस्ता राक्षसहरूलाई, यस्ता जो निमुखा बच्चामाथि शोषण गरेको छ, बलात्कार गरेको छ, जुन मारेको छ, यस्ता व्यक्ति, यस्ता राक्षसहरूलाई के अरे फाँसीको सजाय हुनुपर्छ भनेर सम्पूर्ण देशव्यापी जनताले नै आह्वान गरेको छ, आवाज उठाएको छ। राज्यले यसलाई किन यो आवाजले किन सुनिरहेको छैन? निर्मला काण्डमाथि जुन बलात्कार भएको छ त्यसलाई पनि सबै के अरे देशव्यापी जनताले नै फाँसीको सजाय हुनुपर्छ भनेको छ। अहिले यो नेपालमा पहिलो घटना भएको छ, किनकि एउटा 3 वर्षको बच्चामाथि बलात्कार गरेर जुन किसिमको हत्या गरेको छ, यो पहिलो घटना हो, यो लज्जास्पद घटना हो। यो सुन्दाखेरि तपाईँ हामीलाई एउटा किसिमको घृणा हुन्छ, तपाईँ हामीलाई लाज हुन्छ, तपाईँ हामीलाई नेपाली भन्नु पनि बाँच्नु एउटा किसिमको परिचय दिन लाज हुन्छ। यो तपाईँ हामीले मनन गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि जोसुकैले अपराधी गरोस्, जोसुकैले गर्नु नहुने घटना अपराधी गर्छ भने त्यसलाई सजाय फाँसी ल्याउनै पर्छ, त्यसलाई फाँसीको सजाय दिनैपर्छ। म अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म यो बच्चाको जुन अनुसन्धान क्रममा कुनै पनि व्यक्तिहरू पक्राउ परेको छ कि छैन, अथवा बलात्कारी को हो भनेर यो थाहा पाएको छ कि छैन?
अहिले पक्राउ भइसकेको छ, उसले दुईजना पक्राउ भइसकेको छ, एउटा खलासी र ड्राइभर होइन, पक्राउ भइसकेको छ। उसले खलासीले चाहिँ मैले मारेको भनेर उसले स्वीकार गरिसकेको छ। यसमा कसैको यसमा संलग्न छैन, म एक्लै छु भनेर चाहिँ अब उसले स्वीकार गरेर के अरे उसले स्वीकार गरिसकेको छ। उसले जुन अपराधी उसले स्वीकार गरिसकेको छ। अहिले ऊ के अरे थुनामा छ। थुनामा भएको कारणले गर्दाखेरि अहिले त्यहाँ चाहिँ के अरे पुलिस प्रशासनको अगाडि अहिले ठुलो हडताल आन्दोलन भइरहेछ। म त्यहाँ फोन गरेर मैले बुझिरहेको छु होइन। त्यसले गर्दा
तर एउटा कुरो, अपराधी जसले गरेको त्यसलाई स्वीकार पनि गरिसकेर त्यसलाई चाहिँ कानुन दायरामा ल्याइसकेको रहेछ, फेरि आन्दोलन चाहिँ किन गर्नु पर्यो तपाईँहरूले?
हाम्रो माग भनेको त्यस्ता जो राक्षस छ, जो 3 वर्षको बच्चामाथि चाहिँ जुन किसिमको व्यवहार गरेर मारिएको छ, हत्या गरेको छ, त्यसलाई के अरे थुनामा राख्ने होइन, त्यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर हाम्रो आवाज हो।
त्यस्ता पापीलाई फाँसी दिनु पर्यो।
तर फाँसीको त यहाँ हाम्रो नेपालमा अहिलेसम्म कानुनै बनेको छैन।
कानुन बनेको छैन, कानुन बनाउनु पर्यो भनेर हामीले आवाज उठायो। कानुन चाहियो, फाँसीको कानुन चाहियो, बनाउनु पर्यो भनेर हामीले माग राखेको, आवाज उठाएको। यो हाम्रो आवाज उठाउनु गल्ती हो? तपाईँलाई म सोध्न चाहन्छु, 3 वर्षको बच्चालाई, केही थाहा नभएको बच्चालाई एउटा बलात्कार गरेर जुन किसिमले चाहिँ हत्या गरेको छ, त्यो तपाईँको मनमा कति पीडा होला तपाईँ बुझ्नुहोस् त, बुझ्नुहोस्। त्यो गार्जेनको ठाउँमा उभिएर बुझ्नुहोस्। हामीले यो आवाज उठाउनु जरुरी छ, ल्याउनु पर्यो, यो कानुन ल्याउनु पर्यो। किन यस्तो अपराध भइरहेछ? यो कानुन नल्याएछ भने यस्तो अपराध हुन्छ। ए के छ, मर्नु पाउँदैन, जेलमा गएर बस्ने हो। फाँसी हुनु पर्यो। जुन बच्चालाई बाँच्ने अधिकार छैन भने त्यसलाई किन बाँच्ने अधिकार छ? त्यसलाई पनि बाँच्ने अधिकार छैन।
यो घटना फेरि जहाँ घटेको छ नि, पुलिस चौकीदेखिबाट तपाईँको 500 देखि।